6-7 वर्षको बच्चाले पैसाको अभावले गर्दाखेरि पढ्न पाइरहेको छैन। आमालाई डोमेस्टिक भाइलेन्स भएको कारणले गर्दाखेरि ऊ हाँस्न पाइरहेको छैन। आमा दिन रात रोएको देखेको छ त्यो बच्चाले। हाँस्ने बेला, खेल्ने बेला, साथीभाइसँग रमाउने बेलामा, स्कुल जाने बेलामा ऊ घरमै बस्नु परेको छ। आमा दिन रात रोएको, आमाको मृत्यु कुरेर बस्नु परेको छ। कति बेला आमाले सुसाइड गर्छ, कति बेला आमा मर्छ, उसलाई त्यो पनि थाहा छैन। बाउको अत्तो पत्तो छैन। हजुरबा, हजुरआमा, फुपूहरूको अत्याचार, आमालाई गरेको अत्याचार दिन रात देखेर बस्नु परेको छ उसले।
मेरो भाइको भागमा त सातवटा केटी पर्छ भनेर यस्तो घमण्ड देखाउने हुन्छन्। घरको मिटिङमा पनि बुहारीहरू चाहिँ बाहिर, उनीहरू आएर एक दसैँमा कुन चाडपर्वमा आउँछन्, थपक्कन भाइलाई आमा बाउ अनि आफू सर्लक्क ढोका लगाएर घरको मिटिङ, फ्यामिली मिटिङ त्यसरी गरेर बुहारीलाई त कहाँ कि होस्।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी। आज चाहिँ अलिकति हिजो अस्तिभन्दा अलिक भिन्नै किसिमको न्युज लिएर आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ हाम्रै गाउँठाउँमा, आफ्नै गाउँठाउँमा छरछिमेकमा एउटा नराम्रो, राम्रो भन्दा पनि एकदम भयानक, मनै थरर काँप्ने किसिमको घटना भइसकेको छ। त्यस घटना बारेमा आज हल्का म चाहिँ तपाईँहरूलाई जानकारी दिन आइसकेको छु। यो चाहिँ हाम्रै आफ्नै नजिकैको बाँके बर्दिया भन्ने नाम सुन्नु भएकै होला, हो बर्दियाको घटना हो साथीहरू। यसमा चाहिँ आफ्नै आमाजु, सासू ससुरादेखि नन्ददेखि पीडित भएकी एकजना दुर्गा दिदी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बच्चालाई काखमा राखेर टिकटकमा आएर भिडियो बनाउनुहुन्छ कि म मर्दैछु अब मेरी आमा, मेरो नाति हेर्नु, मेरो बच्चा हेर्नु भनेर भन्नुहुन्छ उहाँले। एकदम भयानक दर्दनाक तरिकाले म तपाईँलाई सबै भिडियो देखाउने छु आज चाहिँ साथीहरू। तपाईँहरूले प्लिज कृपया हिजो अस्ति जस्तै गरी माया गरेर आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गरेर भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ताजा ताजा अपडेट सधैँ आइरहन्छ। अब चाहिँ ढिला नगरिकन आज आखिर त्यहाँ के घटना भएको रहेछ, कसरी भएको रहेछ भन्ने कुरा फुल खुलासा गर्नेछौँ हामी है त। अब ढिला नगरिकन भिडियो हेरौँ।
टिकटकमा दुर्गा शर्मा दिदी भन्ने एउटा दिदीले म मर्न बाध्य भएको छु मेरो नन्दा आमाजुले गर्दा भनेर रुँदै भिडियो बनाउनु भएको छ। त्यो भिडियो हेर्दाखेरि त्यो मन चिसो नहुने भन्ने कुरै छैन। हेर्नु, यस्तो रुन मन लाग्ने छ है। धन्न अर्को अपडेट पनि गर्नुभएको थियो, मेरो छोरा टुहुरो हुन्छ भनेर होइन। अब दायाँ बायाँको पनि सोच्नुभयो उहाँले, तर कहिलेसम्म होइन, कस्तो चाहिँ पापिनी हुन्छन् कोही नन्दा आमाजुहरू, यस्तो यस्तो देखिया छ नि। ओ my God, मेरो भाइको भागमा त सातवटा केटी पर्छ भनेर यस्तो घमण्ड देखाउने हुन्छन्। घरको मिटिङमा पनि बुहारीहरू चाहिँ बाहिर, उनीहरू आएर एक दसैँमा कुन चाडपर्वमा आउँछन्, थपक्कन भाइलाई आमा बाउ अनि आफू सर्लक्क ढोका लगाएर घरको मिटिङ, फ्यामिली मिटिङ त्यसरी गरेर बुहारीलाई त कहाँ कि होस्, त कहाँबाट आएकी होस्, यो घरमा त हामी जन्मेको, यो घर हाम्रो हो भनेर यति पराई फिल गरिदिन्छन् होइन। एनिवे दुर्गा दिदीले चाहिँ अब उहाँको हस्बेन्ड कस्तो हुनुहुन्छ थाहा छैन, तर आफ्नो हस्बेन्डले माया गर्ने हुनुहुन्छ भने चाहिँ यो वास्तवमै भन्नुपर्दा सासू नन्दा आमाजु कोही पनि चाहिँदैन, किनकि बुढासँग बिहे गरेर आएको हो। बुढाले माया गर्नुहुन्छ, कदर गर्नुहुन्छ भने यिनीहरू नराम्रो भयो भनेर आत्तिनु पर्दैन। आफ्नो बच्चाको भविष्य हेर्ने होइन, बुढालाई भन्ने। अब बुढाले पनि मान्दैन भने आफू बाँच्नु पर्यो के पहिला सुरुमा है। आफू बाँचेपछि बल्ल जगतका मान्छेहरू आउँछन् के। सो अब दुर्गा दिदी कहाँबाट हुनुहुन्छ त्यो पनि थाहा भएन। I am sure नेपालमा धेरैजनाले उहाँलाई रिच आउट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ भनेर। तर हेर्नु दिदी बहिनी, मर्नु चाहिँ समाधान होइन है। उनीहरूले त चाहेकै त्यही हो, यो मरोस्, यो घुटघुट्के मरोस् भनेर चाहेका हुन्छन्। त्यस्तो गर्नु हुँदैन। आफ्नो लागि बाँच्ने, आफ्नो बच्चाको लागि बाँच्ने, अगाडि बढ्ने, सिप सिक्ने, बाँचेर देखाउने। मर्नु चाहिँ समस्याको समाधान होइन के। साह्रै दुःख लाग्यो, दिनदिनै यस्तो भिडियोहरू देखिन्छ है। नन्दा आमाजु, सासू, जेठाजुहरूले कति टर्चर दिन्छ के बुहारीहरूलाई, साँच्चैकै गाह्रो छ नेपालमा।
दर्शकबिनहरू, जो भिडियो अहिले हेर्नुभयो यो भिडियो त देव मात्रै हो, केही पनि होइन। यहाँ चाहिँ दिदी हाम्रो टिकटकको न्यायाधीश, टिकटकको पत्रकार, वकिल भनेर चिनिनुहुन्छ। यहाँ चाहिँ फिलहाल आज भोलि हाल अमेरिका बस्नुहुन्छ। यहाँ चाहिँ यति मात्रै होइन, एकजना अर्को दिदी पनि हुनुहुन्छ जो कि जापानमा बसेर नेपालमा दुःख पीडा भइरहेको या फेरि अन्य कुनै देशमा दुःखी भएका चेली बेटी दिदीहरूलाई उद्धार गर्ने काम गर्नुहुन्छ। उहाँहरूको बारेमा फैसला गरिदिनुहुन्छ, कसको घरमा के चलिरहेछ भन्ने कुरा, त्यो पनि कहाँ टिकटक मार्फत।
आजको दिनमा तपाईलाई पुलिस केस गर्नै पर्दैन, अदालत धाउनै पर्दैन। टिकटकमा आएर भिडियो समस्या भयो भनेर हाल्नुहोस्, यो यो प्रब्लम भयो भनेर हाल्नुहोस्, तपाईको समस्या सबै भिडियो मार्फत नै सल्टाइदिन्छन्, टिकटक मार्फत सल्टिन्छ भन्ने मात्रै हो। यो चाहिँ जोक हो साथीहरू। यो भिडियो हेर्नुहोस्।
हिजो भिडियोमा देख्नुभयो होला, म मरेँ, म मर्दैछु, मलाई बाँच्न दिएनन् भनेर सानो एउटा बच्चालाई चाहिँ काखमा राखेर अब मलाई माफ गरिदिनु है आमा, दिदी, राम्रोसँग बच्चालाई हेरिदिनु है भनेर चाहिँ भिडियो बनाउनु भएको थियो नि, मैले भिडियो राखेको थिएँ नि। उहाँसँग चाहिँ मैले कुरा गर्ने कोसिस गरेको छु। उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे होइन। उहाँको बहिनीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्छु है त मैले, सुनौँ है त। हेलो,
हेलो,
हजुर हजुर बहिनी
नमस्ते दिदी।
नमस्ते। हिजो त्यो भिडियो बनाउने म मर्दैछु भनेर भिडियो बनाउने दिदी तपाईँको
हजुर हजुर।
आफ्नै दिदी हुनुहुन्छ?
हजुर, मेरो आफ्नै माइली दिदी।
आफ्नै दिदी हो?
हजुर, मेरो आफ्नै दिदी।
के भएको थियो उहाँलाई?
उहाँलाई चाहिँ उसले आमाजु र नन्द सासु मिलेर चाहिँ म यो घरमा बस्ने दिन्न, म बरु जेल जान तयार छु, तँलाई मारेरै छाड्छु, यो त्यो भनेर धम्की दिने अनि मार्न खोज्ने, पिट्नु पनि भएको थियो। अनि दिदीलाई चाहिँ डिप्रेसनको अनि माइग्रेनको चाहिँ दिदीलाई प्रेसरको चाहिँ त्यहीँ धुवाइहरूले टर्चर गरी गरी दिदी चाहिँ डिप्रेसनको हुनुहुन्छ। अनि दिदीलाई चाहिँ दबाई खान पनि नदिएर चाहिँ ढोका लाएर तालचा लाएर थुनिनु भएको थियो। अनि पुलिस आएर चाहिँ अनि तालचा खोल्नु भएको हो।
हजुर हजुर।
अनि एकदम धेरै टर्चर दिने अनि कहिले कहिले चाहिँ सुनाउने के अरूको अब दाइजोको कुराले पनि, अनि अरूको घरमा यस्तो दिए, बुहारीले यस्तो दिए उस्तो दिए भन्दै दिदीलाई चाहिँ ताना लगाउने, टर्चर दिने।
अनि यति भइराख्दाखेरि तिम्रो भिनाजु चाहिँ कहाँ हुनुहुन्छ त फेरि?
भिनाजु चाहिँ इन्डिया हुनुहुन्छ। अनि भिनाजु चाहिँ अहिले चेन्नई मद्रास हुनुहुन्थ्यो। अनि भिनाजुको चाहिँ दिदीले चाहिँ अहिले त्यो भिडियोमा चाहिँ भिनाजुको बारेमा केही पनि भनिन, तर कुरा कुरा चाहिँ भिनाजुले पनि पहिला अब त्यस्तै भएको थियो, दिदीले दिदीलाई पिट्नुहुन्थ्यो भिनाजुकोबाट पनि। अनि दिदीले कति दिदी पनि इन्डिया गएको थियो, अनि भिनाजुले पनि पिट्नुहुन्थ्यो यो त्यो। अनि दिदीसँग मेरो जेठी दिदीसँग भिडियो नै छ कि दिदीलाई पिटेको, अनि प्रुफहरू पनि राखेको छौँ हामीले। अनि दिदीलाई पिट्ने यो गर्ने त्यो गर्ने। अनि मेरो जेठी दिदीले चाहिँ दिदीलाई चाहिँ झिकाउनु भयो यहाँ। अनि झिकाएर चाहिँ अनि दिदी चाहिँ म घर गरेरै खान्छु, म यहीँ सासु ससुरासँग मिलेर बस्छु, यो त्यो गर्छु भन्ने दिदी चाहिँ मिल्न खोज्ने। अनि सासूले नन्द अमाजुले चाहिँ मार्न खोज्ने। अनि कति त यो घरबाट निक्लिएर जा। अनि जेठी दिदीलाई चाहिँ फोन गरेर जेठको 26 गते के अरे वैशाखको 26 गते फोन गरेर आफ्नो बहिनीलाई लग, अनि यसलाई यहाँ यो घरमा राख्ने होइन, आफ्नो बहिनीलाई लग, यो त्यो मार्ने भन्दै यस्तै धम्की दिनुभएको थियो उहाँले चाहिँ फोन गरेर। अनि धेरै टर्चरहरू दिने। अनि दिदीलाई चाहिँ एकदम दिदीले चाहिँ 3 चोटि पोइजन खाएको थियो दिदीले चाहिँ। अनि दिदीलाई त्यस्तै टर्चर दिएर चाहिँ दिदीलाई एकदमै धेरै प्रेसर दिने यो त्यो अनि यस्तो उस्तो भन्ने। अनि उसलाई चाहिँ बाख्रालाई हान्यो भनेर दिदीले ढाडमा हान्ने ससुराले, अनि आमाजुहरूले पनि हान्ने। अनि दिदीले प्रुफ गराउँछु रेकर्ड राख्छु भन्दाखेरि चाहिँ दिदीको मोबाइल खोज्न गएर दिदीको मोबाइल फुटाल्न खोज्ने। अनि यो त्यो कति धेरै गरेर दिदीलाई चाहिँ एकदम तनाव दिनुभयो कि। अनि बाबुलाई पनि अहिले त्यस्तै बाबुमा असर परेको छ कि बाबुको चाहिँ स्कुलको फी पनि नतिर्दिने, बाबुलाई स्कुल पनि नपढाइदिने। अनि दिदीले मात्र एक्लै कसरी गर्ने, भिनाजुले पनि पैसा पठायो भने घरमै पठाउने, तर दिदीलाई चाहिँ केही पनि नगर्ने। सबै कपडाहरू दिदीलाई गर्ने दबाईहरू सबै माइती पक्षबाट नै थियो, सबै जे गर्नुपर्ने हो सबै हाम्रो जेठी दिदीले नै गर्नुहुन्थ्यो। अनि सधैँ सधैँ जेठी दिदीले नै गर्ने कि उहाँ घरबाट केही पनि सपोर्ट नगर्ने। अनि पुलिसमा कम्प्लेन गर्दाखेरि चाहिँ पुलिसमा चाहिँ अनि एकचोटि माफी दिनु भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले चाहिँ कागजपत्र गरेर माफी पनि दिएको हो। अनि बुढा श्रीमान नआउन्जेलसम्म चाहिँ तपाईँहरूले खाना लत्ता कपडा सबै राम्रोसित गर्नु भनेर भनेको मान्छे उहाँले चाहिँ हस् हुन्छ भन्नुभयो। अनि लास्टमा चाहिँ उहाँले चाहिँ अब दिदीले चाहिँ त्यस्तै बिमार त्यस्तै छ नि त, दिदीले अब दही लिएर आउनु भयो भने पनि स्याउसँग खान्छु भनेको पनि दही पुरै चुडालिदिएर चाहिँ घरैभरि पारिदिने, यो भने दिदीलाई ताल चलाएर राख्ने।
नन्दको चाहिँ बिहा भएको छैन?
अनि हजुर,
नन्दको चाहिँ बिहा भएको छैन?
नन्दको बिहा भएको छ, अमाजुको पनि बिहा भएको छ। उहाँहरू चाहिँ आफ्नो घरमा नबसेर तँलाई जबसम्म म मार्दिनँ, तँलाई जबसम्म यो घरबाट निकाल्न छोड्दिनँ तबसम्म म मेरो माइतबाट जाँदिनँ भनेर बस्नु भएको छ कि उहाँहरू।
ए माइतैमा बस्नु भएको?
माइतीमै बस्नु भए। अनि एकदम के सासू र ससुराले हल्का माया गर्न खोज्दाखेरि पनि अलि दिन माया गर्न खोज्नुहुन्छ, अनि अमाजोहरू नन्नहरू आइसकेपछि चाहिँ उहाँहरूले के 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 भनिदिनुहुन्छ, भड्काइदिनुहुन्छ। अनि त्यसपछि त्यस्तै कुटपिट गर्ने, यो गर्ने त्यो गर्ने।
बिचरा त्यो बच्चालाई काखमा लिएर मर्दैछु भनेको गर्दाखेरि त्यो बच्चाको मेन्टल्ली उसमा कति असर गरे होला दिमागमा हेरिरह म।
अनि एकदमै बाबुलाई भइसकेको छ दिदी, बाबुले पनि टाउको दुख्यो ममु टाउको दुख्यो भन्छ। अनि दिदीले चाहिँ अनि एकदमै गाह्रो भयो भनेर चाहिँ बाबुलाई पनि अनि म एक्लै छोड्दिनँ यिनीहरूले मार्छ भनेर दिदीले चाहिँ अब त्यस्तै पोइजन खाने अब मर्ने डिसिजन गर्नुभएको थियो। अनि त्यसपछि बाबुलाई चाहिँ ममु बरु भोक लागेको छ पछि दबाई खाम्ला, अहिले मलाई केही किनेर दिनु भनेर अनि दिदीले चाहिँ अनि यस्तै पैसा दिएर चाहिँ बाबुले दालमोट खायो। अनि सँगै मर्ने यो त्यो के कुरा गर्नु भएको थियो। अहिले चाहिँ आफन्तीको घरमा अब पठाएर आफन्तीको घरमा राखेको छ ल्याउन, त्यो पनि कुर्नु भएको छ आफन्तीले पनि, कतै राति यसले सुसाइड गर्छ कि के गर्छ भनेर बस्नु भएको छ। अहिले घरबाट एकदमै छ दिदी एकदम। अनि बुढा पनि के गर्नु भएको छ भने चाहिँ कन्ट्याक्ट बिन हुनु भएको छ अहिले। अनि उहाँको चाहिँ सास ससुराहरूले चाहिँ मेरो छोरालाई कहाँ लैस, मेरो छोरालाई झिका, मेरो छोरा कहाँ गइस्
चाहिँ 7 वर्षको बालखा छोडेर घरमा धेरै अन्याय अत्याचार गरिसकेपछि उनलाई बाँच्नै गाह्रो भयो, ममाथि हिंसा भयो भनेर उहाँले चाहिँ यो कदम लिनु खोजिराख्नु भएको रहेछ। टिकटकमा भिडियो पोस्ट गर्नुभएको रहेछ। त्यसपछि हाम्रा टिकटकका पत्रकारहरू, वकिलहरूले न्याय दिलाउँदैछन् र दिलाउँछन् पनि भन्ने मलाई पनि आशा छ। साथीहरू, तपाईँहरूलाई आजको भिडियो हेरेर कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु।